ल, अब कुण्डली फलादेश गर्ने क्रममा अब ठिक छ। अब पहिला पहिला चाहिँ यसको फलादेश चाहिँ पहिला कसले गर्नुहुन्छ भने गणेश श्रेष्ठजी पहिला गर्नुहोस् त पहिला।
गुरुदेव, यो चाहिँ अब कुम्भ लग्न मकर राशिको जातक पर्यो। यो स्त्री कि पुरुषको कुण्डली गुरुदेव?
स्त्री।
स्त्री। लग्नमा राहु छ भनेपछि अब मान्छे अलिकति रहस्यमय खालको हुनु पर्यो। गुरुले अब नवम भावमा बसेर गुरु बक्री गुरु शत्रु राशिमा भएको हुनाले अब गुरु बक्री भए पनि यसले धेरै नराम्रो गर्दैन। यसको दृष्टि राहुमा पऱ्यो, नवपञ्च सम्बन्धमा हो भनेपछि अति यो चाहिँ धर्म के अरे धर्म पनि एकदम अब के अरे महा एउटा के शब्द मैले मेरो ठ्याक्कै आएन, महाज्ञानी जस्तो, महाज्ञानी महाधार्मिक जस्तो हुन्छ होला यो यसको क्यारेक्टर हेर्दाखेरि। अनिखेरि कुम्भ राशि भएकोले अलिकति फेरि अलिकति ऊ पनि हुने, इन्ट्रोभर्ट पनि हुने भयो यो मान्छे। अनि धनी के अरे धन भावको स्वामी अब बक्री भएर भाग्य भावमा बसेछ भनेपछि भाग्य ले धन पनि कमाउने देखिन्छ, धनी पनि हुने जस्तो देखिन्छ मान्छे। छ भनेपछि तेस्रो भावमा शनि र बुध छ। शनि अब निचको शनि आएर बसेछ तेस्रो भावमा बुधसँग। बुध चाहिँ अष्टम भावको र पञ्चम भावको स्वामी बुध के अरे बुध आएर बसेछ। त्यसमा गुरुको बक्री गुरुको दृष्टि पनि परेको हुनाले बुध र बुध बुद्धि भयो, गुरु ज्ञान, ज्ञानी पनि ज्ञान महाज्ञानी नै हुने भएर रहेछ यो मान्छे। र शनि निचको भए पनि अब गुरुको दृष्टि भएको हुनाले निजतामा यसको कमी हुने भयो। र यो पराक्रम लग्न पराक्रममा लग्न शनि फेरि लग्नको मालिक पनि भएकोले अब पराक्रमी पनि हुने देखिन्छ। अब सूर्य चौथो भावमा छ शुक्रको राशिमा, यता चन्द्रमा फेरि बाह्रौँ भावमा भएको हुनाले अब यसको मन चाहिँ अलिकति भतभती पोल्ने खालको, मन स्थिर नहुने, मन भतभतीका पोल्ने खालको हुन्छ यो मान्छे। र अघि हामीले कुरा गरे जस्तो शनि चाहिँ ऊ के अरे मेष राशिमा भएकोले अब निज भएकोले अब टाउको दुख्ने समस्या र नसाको सम्बन्धी समस्या पनि हुने देखियो यसलाई। अनि शुक्र र मङ्गल पञ्चम भावमा भनेपछि यो मान्छे अलिकति ऊ पनि हुने भयो, कामुक खालको नि हुने भयो, कामुक खालको देखियो। अब शुक्र भएपछि अब पढाइ लेखाइमा त बुध फेरि उता भएपछि पढाइ लेखाइमा त राम्रै होला, गुरुको दृष्टि पनि छ त्यहाँ। अरू कुरा अब रोग ऋण शत्रु छैटौँ भावको स्वामी बाह्रौँ भावमा बसेर छैटौँ भावलाई नै देखेको छ भनेपछि रोगले हस्पिटलसम्म नि पुर्याउने भयो। अब मुद्दा मामिला शत्रुले पनि ऊ कारागारसम्म पनि पुर्याउनु पनि देखिन्छ यसलाई, त्यो पनि देखिन्छ। पञ्चम भावमा केतु छ र त्यसमा मङ्गलको दृष्टि पनि परेन, शनिको दृष्टि पनि परेन, राहुको दृष्टि पनि परेन, सूर्य। पञ्चम भावमा केतु छ। केतु भएको कारणले अरू ग्रहको दृष्टि रहन्छ यसमा। त्यही भएर यो त्यति अब केतुले गर्दाखेरि केतु विच्छेदात्मक ग्रह भएकोले अब भनौँ विवाह सुखमा चाहिँ कमी ल्याउने छ। त्यो केतु फेरि अब सिंह राशिमा नि भयो, त्यही भएर विवाह सुखमा अलिक कमी देखिन्छ यसको। छैटौँ भावको स्वामी बुध तेस्रो भावमा छ, निजको शनि अथवा लग्नसँगै बसेको छ। भनेपछि लग्नेसँग निजको लग्नेसँग छैटौँ भावको स्वामी भन्छ अचानक यसलाई दुर्घटनाहरूको पनि हुन सक्ने सम्भावना देखियो। नौ भावमा गुरु, अब गुरु नौ भावको कारक पनि भएकोले बक्री पनि भएको, यो अब अघि नै भने महाज्ञानी पनि भयो, ज्ञानी पनि हुने हो। कर्मको कुरा गर्दाखेरि कर्मको स्वामी मङ्गल, यो त राजयोगै बनाएर बसेको छ। के अरे कर्मको स्वामी पञ्चम भावमा गएर राजयोगै भएर बसेछ भनेपछि यो मान्छेलाई चाहिँ अब गुरु पनि भाग्य भावमा बसेको उसमै देखेको हुनाले यसले चाहिँ अब शुक्र बसेको हुनाले यो चाहिँ टिचिङ क्षेत्रमा बोर्डिङ सोर्डिङ खोल्दाखेरि खोलेर काम गऱ्यो भने धेरै राम्रो होला कि। यो सातौँ भाव सप्तम भाव के अरे तुला राशिमा बसेको गुरुको दृष्टि पनि छ र मङ्गल पनि त्यही के अरे कर्मेश्वरी मङ्गल पनि त्यही, शुक्र पनि त्यही भएकोले अलिकति व्यापारतिर नै राम्रो होला कि। यसलाई त्यही पठन पाठनमा स्कुल सिस्कुल खोलेर बस्दाखेरि राम्रै होला जस्तो लाग्यो। अब फेरि आय भएको स्वामी पनि भाग्य भावमा भएकोले अब आय भाग्यले आए पनि हुने भयो। अन्त धन सम्पत्ति चाहिँ राम्रै कमाउने रहेछ यसले। अनि चन्द्रमा दसौँ के अरे बाह्रौँ भावमा चन्द्रमा भनेपछि यो चाहिँ के रोग ऋण शत्रुको भावको स्वामी बाह्रौँ भावमा गइसकेपछि अब अघि नै भनिसक्यो, यो चाहिँ अब जेल सेलसम्म पर्न सक्ने पनि अथवा हुन सक्ने, अब बेस सुख पनि प्राप्त नहोला कि जस्तो देखियो। अब यसको कर्तरी छ, सुख भावमा कर्तरी परेको रहेछ, धनभावमा पनि कर्तरी परेको रहेछ। यसले गर्दाखेरि चाहिँ अलिकति यसको अब धनी भए पनि अब धनको उपयोग यसले गर्न नसक्ने पनि हो। अब सुख भावमा सूर्य छ, सूर्यले त्यतिकै मन पोल्ने भयो, त्यसमा पनि अब कर्तरीमा पर्यो, सुख भाव पनि कर्तरीमा पर्यो, सूर्य पनि कर्तरीमा पर्यो भनेपछि त्यो सुख पनि यसलाई के अरे सुख पनि यसलाई यसको नसिबमा देखिएन। अनि अब सप्तम भावको स्वामी पनि कर्तरीमा पर्यो भनेपछि अब सप्तम भावको विवाह सुख पनि नहुने पो देखेँ गुरुदेव मैले त। त्यस्तो लाग्यो मलाई।
ठिक छ, ल यहाँलाई राम्रो प्रयास गर्नु, राम्रो गर्नुभयो, फलादेश ठिक छ। अब भवानीजीले सुरु गर्नुहोस्।
कुम्भ लग्नको जातक मकर राशि, यसो राहु लग्नमा बसेका छन् भनेपछि एकदम यो मान्छे अब ठुलो ठुलो कुरा गर्ने होला गुरु, तर भएको नभएको जे पनि भन्ने त्यस्तो खालको। कुम्भ राशि अब वायु तत्त्व भएको अब भनेपछि वायु तत्त्व प्रभावित के भन्ने त्यसको त्यो भएन। अब यसलाई 7 8 गुरुको दृष्टि, गुरु र राहुको दृष्टि, गुरुको दृष्टि छ, गुरु चण्डाल योग पनि होला।
त्यस पछाडि अरूको कुरा गर्दाखेरि धनभाव कर्तरीमा परेको भनिहाल्नुभयो। अनि यो गुरु शनिबाट पीडित छन् गुरु, त्यसले नि केही प्रभाव पार्ला गुरुलाई। त्यस पछाडि पञ्चम भावको जुन युति छ, युति शनिले पनि दृष्टि दिएका छन् भनेपछि अझ चरित्र त खराब हुने पर्यो, तर गुरुले गर्दाखेरि त्यो अब छेकबार लाग्ने पर्यो गुरु। अनि अब सप्तम भावमा केतु भएको, अब घरमा सूर्य बसेका छन् चौथो भावमा भनेपछि अब दाम्पत्य जीवन पनि त्यति सुखमय नहुने पर्यो। अनि बुध छैठौँ भाव, यिनको भाइ बहिनीहरूलाई पनि दुर्घटना चोटपटक लाग्ने ओर्ने जे होस् हुने पर्यो। कर्मभाव मङ्गल, त्यति नै भनेको गुरु मैले अहिले।
भवानीजीलाई धन्यवाद। अब सरिता ढकालजी, तपाईँले यस अगाडि नभनिएका कुराहरू हामी के के छुटेका छन् त्यो कुरा भन्नुहोस्।
यसमा चाहिँ राहुसँग शुक्रको र मङ्गलको दुवैको नवम पञ्चम दृष्टि परेको छ। यो चाहिँ सुख मतलब सन्तान अनि बुद्धि विवेकको घर, बुद्धि विवेकको घर भनिएको घरमा पञ्चम घरमा चाहिँ नि राहुको दृष्टि यिनीहरूको एक आपसमा नवम पञ्चमको दृष्टि परेको छ दुवै दुई दुईटा ग्रहलाई। यसो हुँदाखेरिमा यसले अलिकति सन्तान बाधा अथवा चाहिँ प्रेम सम्बन्धहरू, विवाह सम्बन्धहरूमा यसले अलिकति बाधा सिर्जना गर्ने देखिन्छ। अब केतुले पनि विवाहमा अलि सिर्जना के अरे केतु र राहुको त्यो परिस्थितिले पनि वैवाहिक सम्बन्धमा त अब यो समस्या हुने देखिन्छ। गुरुको दृष्टि चाहिँ नि चौथो दृष्टि के अरे पञ्चम दृष्टि गुरुको राहुलाई पर्न त परेको छ गुरुको, अनि सप्तम दृष्टि पनि शनिमाथि परेको छ। तर यहाँ शनिले पनि गुरुलाई देख्छन्। सप्तम दृष्टिमा शनिको पनि गुरु र बुध र गुरुको दृष्टि एक आपसमा हुँदाखेरिमा त जातक राम्रै हुने हो कि राम्रै बलवान नै देखिने हो। तर यतापट्टि फेरि कस्तो छ भने शनिको पनि दृष्टि सँगै छ गुरुलाई, त्यो अवस्थामा अलिकति बल कमजोर हुने होला। के भन्नु थियो। अनि यो छैटौँ भावको चन्द्रमा के अरे छैटौँ भावको चन्द्रमा शनिको घरमा बाह्रौँ भावमा गएर बस्दाखेरिमा यिनको एक हिसाबले शत्रुहरू कमजोर हुन पनि सक्ने हुन्, बिहे भाव हो त्यो हिसाबले हेर्दाखेरि। अर्को हिसाबले चाहिँ अब जेलनेल पनि पर्न सक्ने हो कि त्यो कुन अर्थमा प्रयोग गर्ने यसलाई भन्ने कुरा भयो। अनि यतापट्टि पनि पञ्चम भावमा बुध भएको र सप्तममा पनि यता के अरे नवमांशमा गुरु र बुधको अवस्थाले हेर्दाखेरिमा त अवस्था ठिकै राम्रै हो जस्तो छ। तर सुख भावमा नै केतु र चन्द्रमा एकसाथ बसेको अवस्थाले गर्दा यसमा सुख त यो जातकलाई पटक्कै हुँदैन। पारिवारिक सुख, घरमा सुख त यसलाई हुँदै हुँदैन। क्लेश चिन्ता मनमा भइराख्ने, सूर्य पनि बाह्रौँ भावमा छन्, नवमांशमा पनि शुक्र भाग्य भावमा शुक्र यतापट्टि गुरु हुँदाखेरिमा ठिकै राम्रै देखिन्छ। तर यो केन्द्रमा राहु र केतु यता पनि छन्, त्यसले पनि खासै राम्रो देखिँदैन। यो परिस्थितिमा शनि र मङ्गलको युक्ति भएर छैटौँ भावमा पनि नवमांशमा भएको परिस्थितिले यसलाई चाहिँ अलिकति दुर्घटना समस्याहरूमा पार्न सक्ने, रोग ऋण शत्रुको भयमा पार्न सक्ने अवस्थाहरू देखिन्छ। अनि भाग्यभाव र लाभ भावको स्वामी, धनभाव र लाभ भावको स्वामी गएर भाग्य भावमा बस्दाखेरिमा भाग्य त धन आय भाव र लाभ भाव र धनभावको स्वामी भाग्य भावमा भनेपछि त्यो हिसाबले त राम्रै देखियो। धन आम्दानी सजिलोसँग कमिने खालको परिस्थिति बन्ने पनि देखियो। यति नै भन्ने गुरु, मलाई खासै आउँदैन।
ल ठिक छ। अब त्यसपछि कमलजी, अब छुटेका कुराहरू लिएर आउनुहोस्।
मैले चाहिँ छिटै नै सिद्धाउँछु, प्रयास गर्छु है गुरु। यो चाहिँ राहु लग्नमा भइसकेपछि अब कुम्भ राशि भइसकेपछि अलिकति थोरै चाहिँ परस्त्रीगामी भनेर भन्छ क्या। यसले परस्त्रीगामी त हुने भयो, दृढ बिस्तारै काम गर्नेवाला दृढ, र चाहिँ यो चाहिँ धेरै महत्त्वकाङ्क्षी चाहिँ व्यक्ति रहन्छ। गुरुको दृष्टि पनि त्यही चाहिँ लग्नमा परेको छ एउटा कुरा। र चाहिँ अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ धनभाव कर्तरीमा परेको छ, त्यस कारणले यसले धन कमाएर पनि यसले चाहिँ युज गर्न नसक्ने चाहिँ अवस्था चाहिँ यहाँ पनि चाहिँ देखिन्छ है। अनि अर्को कुरा कस्तो भन्दाखेरि यो धनभाव कर्तरीमा भएपछि सुखको भाव पनि चाहिँ यसको चाहिँ कर्तरीमा परेको छ, त्यस कारणले यसलाई सुख पनि, मनको सुख पनि हुँदैन, घरमा सुख पनि हुँदैन, घरमा अशान्ति चाहिँ भइरहेको छ। र चाहिँ यहाँ एउटा चाहिँ इम्पोर्टेन्ट कुराहरू अरू त गुरुहरूले भनिसक्नुभयो, एउटा राशि परिवर्तन चाहिँ भएर चाहिँ बसेको छ। अब चाहिँ बुध चाहिँ मङ्गलको राशिमा गएर चाहिँ बसेको छ, अब मङ्गल फेरि बुधको राशिमा राशि परिवर्तन भएको छ। यहाँ यो अवस्थाले के भन्ने जस्तो चाहिँ मान्छु भन्दा गुरु चाहिँ यो तेस्रो भाव भनेको चाहिँ ऊ पनि हो, एउटा चाहिँ भनौँ न तेस्रो भाव भनेको चाहिँ अब बसाइसराईको भाव पनि हो। त्यस कारणले गर्दा यसले कस्तो भन्दाखेरि गल्फ यो बोयफ्रेन्ड ल्याउने लाने ल्याउने लाने गरिराख्ने चाहिँ अवस्था पनि यहाँ देखिन्छ। अर्को कुरा चाहिँ यो चरित्रहीन चाहिँ योग पनि परेको छ। राहुको चाहिँ पञ्चम दृष्टि चाहिँ शुक्र र मङ्गललाई चाहिँ पञ्चम दृष्टि शुक्र र मङ्गललाई चाहिँ परेको छ पञ्चम भावमा। त्यस कारणले गर्दाखेरि यो अलिकति थोरै चरित्र चाहिँ अलिकति हीन हुने त्यस्तो किसिमको चाहिँ भइरहेको छ। पढाइमा पनि यसको चाहिँ राम्रो चाहिँ हुँदैन, घरमा सुख पनि हुँदैन। र त्यसपछिबाट चाहिँ यो चाहिँ घरबाट धेरै टाढा जानुपर्ने, किनभने चन्द्रमा 12औं भावमा गएर चाहिँ बसेको छ। चन्द्रमा भनेको चाहिँ यात्राकारक ग्रह पनि हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ घरबाट चाहिँ अलिकति चाहिँ टाढै जानुपर्ने चाहिँ अवस्था पनि चाहिँ आउँछ। र चाहिँ सप्तम भावमा केतु छ, वैवाहिक सम्बन्ध यसको चाहिँ हुने भएन। यता चाहिँ शुक्र पीडित भयो, उता गुरु पीडित भयो, शनिको चाहिँ सप्तम दृष्टि भयो, त्यस कारणले गर्दा सप्तम भाव पनि यसको चाहिँ पीडित भयो। त्यही भएर वैवाहिक सम्बन्धमा यसलाई चाहिँ धेरै चाहिँ अप्ठ्यारो चाहिँ हुने चाहिँ त्यो पनि सम्भावना चाहिँ देखिन्छ। अनि त्यसपछिबाट चाहिँ यसको चाहिँ शत्रु लाग्ने भनेको चाहिँ यसको बोल, यसको जहाँ बोल्यो नि बोलेपछि शत्रु लागिहाल्छ, किनभने अष्टम भावको स्वामी गएर चाहिँ पराक्रम भावमा चाहिँ बसेको छ। त्यहाँ चाहिँ दाजुभाइमा पनि शत्रु लाग्ने अथवा चाहिँ जहाँ बोल्यो त्यहीँ शत्रु लाग्ने त्यस्तो किसिमको चाहिँ अवस्था पनि आउँछ। अब त्यसपछिबाट चाहिँ कर्मभावको चाहिँ स्वामी गएर चाहिँ अब उसमा गएर पञ्चम भावमा चाहिँ बसेको छ। पञ्चम भावमा बसिसकेपछि यसले चाहिँ कर्म गर्ने भनेको चाहिँ शिक्षा क्षेत्रमै चाहिँ कर्म गर्दा चाहिँ ठिक हुन्छ जस्तो चाहिँ छ। तर चाहिँ छैटौँ भाव पनि कर्तरी परेको छ। ती तिनवटा भाव यसको चाहिँ कर्तरी परेको हुँदाखेरि एउटा दोस्रो भाव, एउटा चौथो भाव, एउटा छैटौँ भाव, ती तिनवटा भाव यसको चाहिँ कर्तरी परेको हुँदाखेरि यी भावमा भएका यी भावले दिने चाहिँ बल त यसले चाहिँ पाउने भएन, यसको फल त यसले त पाउने त भएन भन्दाखेरि मान्छेलाई धेरै पीडा चिन्तित हुने, धेरै चाहिँ समस्याहरू चाहिँ आउने त चाहिँ भइ नै हाल्ने भयो। अनि त्यसपछिबाट चाहिँ अब यसको चाहिँ 12औं भावको स्वामी गएर चाहिँ उसमा चाहिँ पराक्रम भावमा बसेको छ। त्यस कारणले गर्दाखेरि अलिकति थोरै चाहिँ यहाँ अर्को के विष योग पनि चाहिँ बनेको चाहिँ अवस्था चाहिँ देखिन्छ यहाँ। किन भन्दाखेरि शनिको दशम दृष्टि चाहिँ चन्द्रमालाई चाहिँ परेको छ। 7 8 9 10 दशम दृष्टि चन्द्रमालाई पऱ्यो, विष योग। मन त चाहिँ यसको चाहिँ भाँडिएकै छ गुरु, मन भाँडिएर चाहिँ घरदेखि टाढा जानुपर्ने, हिँडेको हिँडै गर्ने, क्यार्ने यताउति गर्ने, थोरै चरित्र चाहिँ अलिकति थोरै चाहिँ नराम्रो चाहिँ अवस्था चाहिँ भएको त्यस्तो चाहिँ अवस्था चाहिँ देखिन्छ। अनि त्यसपछिबाट चाहिँ अरू त चाहिँ गुरुहरूले चाहिँ भनिसक्नुभयो। मैले चाहिँ यति नै चाहिँ भनेर यसलाई चाहिँ स्पष्ट पार्ने चाहिँ कुरा के पनि छ भन्दाखेरि नवांश कुण्डलीमा चाहिँ गुरु चाहिँ सप्तम भावमा छ र गुरु सप्तम भावको चाहिँ सप्तमेश गएर चाहिँ छैटौँ भावमा बसेको छ। भनेपछि त चाहिँ यसको विवाहमा त त्यसै पनि चाहिँ अप्ठ्यारो, विवाह भइसकेपछि पनि छुट्ने या यताउति शत्रु हुने, त्यहाँ चाहिँ अलिकति अप्ठ्यारो त यो चाहिँ पर्ने नै भयो। र चाहिँ चन्द्रमा र केतु चाहिँ चौथो भावमा छ भनेपछि त यहाँ मनमा शान्ति त यसको चाहिँ हुने भएन, घरमा शान्ति त हुने भएन यसको त एकदमै। त्यस कारणले गर्दा विवाहमा समस्या, घरमा अशान्ति, आफ्नो चाहिँ पराक्रममा चाहिँ भनौँ पराक्रममा ढिलाइ, किन भन्दा शनि चाहिँ अब निचको चाहिँ अवस्थामा पनि छ, तर गुरुको दृष्टि त छ त्यहाँ। त्यस कारणले गर्दाखेरि पनि धेरै समस्या चाहिँ देखिन्छ यसको बिहापछि पनि गुरु। मैले चाहिँ यही नै भने गुरु।
ल ल ठिक छ, सबैलाई धन्यवाद। अब यहाँहरूले भनेका धेरै कुराहरू राम्रो छ, मिलेको छ है। अब यो चाहिँ नि जातकको चाहिँ के छ भने लग्ने शनि निचको भएर पराक्रम भावमा बसेर जिन्दगीभरि काम गरेर खानुपर्छ होइन, श्रम गरेर खानुपर्छ, त्यो स्योर हो। र लाभ भावमा ग्रह छैन, पराक्रम भावमा ग्रहहरू अलिकति चाहिँ खराब अवस्थामा भइसकेपछि जिन्दगीभरि काम गरेर खाने हो है। भरिया बन्ने भन्छ कि पहिलाको चाहिँ भाषा चाहिँ जिन्दगीभरि भरिया बन्ने है, भारी बोक्या बोके। भारी बोक्ने भने चाहिँ त्यही अब कुनै लोड मात्रै, जस्तो कुनै फिजिकल लोड मात्रै होइन कि होइन, भारी बोक्ने भने जस्तो कसैको जिम्मेदारी हुन्छ, घर परिवारको जिम्मेदारी हुन्छ होइन, त्यसरी चाहिँ त्यो मान्छेले चाहिँ जिन्दगीभरि नै काम गरिरहनुपर्छ। र त्यसपछि अब सुख भावमा सूर्य छन्, त्यो कारण पाप ग्रह सुख भावमा राम्रो हुँदैन, सुख पाउने अवस्था रहेन। चन्द्रमा बाह्रौँ भावमा, चतुर्थ भावको कारक ग्रह चन्द्रमा बाह्रौँ भावमा शत्रुगृह अनि शनिको दृष्टिमा भएको कारणले गर्दाखेरि पनि यो मान्छेको शारीरिक मानसिक सुख हुने सम्भावना छैन। शारीरिक सुख किन हुँदैन भन्दाखेरि चाहिँ लग्नमा चाहिँ राहु लग्नेश निचको भएर पराक्रममा बसेको छ। यस्तो मान्छे चाहिँ नि अब आफ्नै पौरखले आफ्नो काम गरेर त खानुपर्छ, तर चाहिँ यस्तो मान्छेहरूलाई शारीरिक सुख नै हुँदैन। मानसिक सुख नहुने कुरा चाहिँ चतुर्थ भाव पनि पीडित छ, चन्द्रमा पनि पीडित छ। त्यसपछि अब हामीले यो मान्छेको चाहिँ नि ज्ञान बुद्धिको क्षेत्रमा हेर्नु पर्दाखेरि राम्रै देखिन्छ, किनभने पञ्चम भाव को स्वामी बुध छन्। बुध लग्नेशसँग गएर बसेका छन्, आफ्नोबाट 11औँ भावमा छन्, लाभ दिने हो, आफ्नोबाट 11औँमा छन् बुध। त्यसपछि पञ्चम भावमा शुक्र जो राजयोग कारक छन्, केन्द्र र त्रिकोणको स्वामी लक्ष्मीनारायण योग बनाएर बसेका छन् शुक्र ग्रह, जुन चतुर्थ भाव र नवम भावको स्वामी छन् र त्यहाँ गुरुको पनि दृष्टि छ। र शुक्र चाहिँ हायर एजुकेसनको हामीले जुन जुन हेर्छौँ नवम भावको स्वामी पनि हुन्, त्यो कारणले गर्दाखेरि यसको एजुकेसन राम्रोसँग जान्छ। शनिको तेस्रो दृष्टि छ, त्यो कारणले गर्दाखेरि पढाइमा ढिलाइ हुन्छ, तर चाहिँ कम्प्लिट गर्छ यो मान्छेले, मास्टर कम्प्लिट गर्छ र अरू धेरै विषयहरूमा पनि यो मान्छे ज्ञाता हुन्छ। मङ्गल पनि त्यहाँ छन्, मङ्गल पराक्रम भाव र दशम भावको स्वामी अर्थात् मङ्गल पनि यसको चाहिँ राजकारक नै छन् है। त्यो कारणले गर्दाखेरि यो मान्छेमा लोजिकल चाहिँ नलेज हुन्छ, राम्रोसँग चाहिँ यो मान्छेसँग तार्किक शक्ति हुन्छ, यो मान्छे चाहिँ पढे लेखेको हुन्छ, यसको शिक्षाको क्षेत्र ठिक छ। अब ढिला ढिला चाहिँ हुन्छ है, ढिला हुन्छ तर पूर्ण हुन्छ। अब त्यसपछि के छ भने कर्तरीले चाहिँ यसलाई समस्या पारिदिएको छ, धनभाव कर्तरी, धनयोग त बनिरहेको छ, धनभावको स्वामी त्रिकोणमा छन्, गुरु लाभ भावको स्वामी पनि हुन्, त्रिकोणमा आएर बसेका छन्, आफ्नै कारक भावमा आएर बसेका छन्। शत्रुगृह भए तापनि त्रिकोणमा छन्, सबभन्दा चाहिँ राम्रो भावमा छन् गुरु। आय भाव र धनभावको स्वामी, धनयोग छ तर धनभाव कर्तरीमा परेको हुनाले धनभोग गर्न पाउँदैन, धन चाहिँ हुन्छ तर धनभोग गर्न पाउँदैन कि धनभाव कर्तरीमा भइसकेपछि त्यस्तो हुन्छ। त्यसपछि यो मान्छेको चाहिँ अर्को चतुर्थ भाव कर्तरी छ, चतुर्थ भाव कर्तरी भइसकेपछि सुखमा कमी हुने हो, घरको सुख पाउँदैन अनि मानसिक सुखी पनि हुँदैन भन्ने कुरा अघि नै आइसक्यो। छैटौँ भाव कर्तरी भइसकेपछि यो मान्छेको चाहिँ जागिर पेसामा समस्या आउँछ, त्यसमा टिक्न सक्दैन। अनि वैवाहिक मामिला कस्तो हुन्छ त भन्दाखेरि वैवाहिक चाहिँ सुख त अब त्यहाँ केतु बसेर विच्छेद गराउने भयो, विच्छेदकारी ग्रह केतु छन्। अनि पञ्चमेश सूर्य कर्तरीमा छन्, शत्रुगृही पनि छन्, कर्तरीमा पनि छन्, सप्तम भावमा केतु छन्। र अर्को अब हामीले हेर्नु पर्यो शुक्र, शुक्र राजकारक छन्। शुक्र र गुरुको पञ्चम नवम सम्बन्ध छ। यो चाहिँ नि सम्बन्धले गर्दाखेरि वैवाहिक सुख दिने नदिने दुइटै देखियो यहाँ। केतुले बिगार्ने, सूर्य पीडित, तर चाहिँ नि शुक्र र गुरुको चाहिँ नि कम्बिनेसनले गर्दाखेरि विवाह गराइदिने देखियो। गुरु शुक्रको चाहिँ दशा अन्तर्दशा यसको विवाह त हुन्छ, तर वैवाहिक सुख चाहिँ हुँदैन। सूर्य र केतुको कारणले विवाह हुने तर वैवाहिक सुख नहुने खालको कुण्डली। यसमा अरू पनि कारण छ, शुक्र चाण्डाल पनि छ, गुरु चाण्डाल पनि छ, अङ्गारक पनि छ। यो कुण्डली राहु र शुक्रको पञ्चम नवम सम्बन्ध शुक्र चाण्डाल, राहु र मङ्गलको पञ्चम नवम सम्बन्ध अङ्गारक, राहु र गुरुको पञ्चम नवम सम्बन्ध गुरु चाण्डाल, यति चाहिँ नि परेको छ। यो कारणले गर्दाखेरि यो मान्छे बढी महत्त्वाकांक्षी, लग्नमा राहु भएर नि भयो, डिसिप्लिनबाट अलिकति बाहिरै जान्छ यो मान्छे, राहुको कारणले नि जान्छ। राहु र शुक्रको अनि राहु र मङ्गलको अङ्गारक, अनि त्यसपछि गुरु चाण्डालले गर्दाखेरि यसको चरित्र यसको चाहिँ नि त्यो पनि समस्यामा जान्छ। अनि वैवाहिक जीवनमा उथल पुथल, अनि बढी महत्त्वाकांक्षी, रिलेसनसिपहरूमा बढी एडिक्टेड हुन्छ। किन भन्दाखेरि तृतीय भावले एडिक्सन दिने हो। तृतीय भावको स्वामी आएर पञ्चममा बसिसकेपछि यसको चाहिँ के हुन्छ भने माया प्रेम अनि ज्ञान लिने विषयमा यसको एडिक्सनै रहन्छ, त्यसमा यसको बानी नै बस्छ, त्यसैमा यसको चाहिँ विचार भइरहन्छ, नयाँ नयाँ कुरा सिकौँ, नयाँ नयाँ मान्छेसँग सम्बन्ध राखौँ होइन। दिन उमेरमा चाहिँ नयाँ नयाँ मान्छेसँग सम्बन्ध राख्ने विषयमा पनि माहिर हुने भयो, अनि अरू बेला चाहिँ सिकिरहने कुराहरूमा रहने भयो। अब त्यसपछि अब अष्टमेश गएर लग्नेशसँग बसे, अब निचको अब शनिसँग, अब लग्नेशसँग अष्टमेशको युति भइसकेपछि जिन्दगीमा उतार चढाव, अचानकका घटनाहरू, धोकाहरू आदि कुराहरू त भइ नै हाल्छ, स्वाभाविकै छ। अष्टमको अष्टम हो तेस्रो भाव, त्यहाँ गएर अष्टमेश बसेको छ, लग्नेशसँग गएर बसेको छ होइन। त्यो कारणले गर्दाखेरि जिन्दगीमा अचानकका घटनाहरू धेरै घट्छन्, गुरुको दृष्टिले गर्दाखेरि केही शुभता आउँछ नै। अनि त्यसपछि भाग्यभावको गुरुले धन सम्पत्ति र आय आम्दानी दिन्छन्, भाग्य दिन्छन् नै। अनि लग्नेशलाई र बुधलाई गुरुको दृष्टिले गर्दाखेरि यो मान्छे विद्वान पनि हुन्छ, पढाइ लेखाइ राम्रै हुन्छ, त्यो कुरा अघि पनि आयो। त्यसपछि कर्मको मामिला, कर्म भावको स्वयं पनि राजयोग कारक भएर बसेको हुनाले होइन शिक्षा क्षेत्रमै यो मान्छेले चाहिँ राम्रो गर्न सक्छ, सम्भावना त छ है। किनभने कर्म भावको स्वामी, कर्म र पराक्रम भावको स्वामी मङ्गल पञ्चम भावमा गएर नवमेशसँग बसेको छ। त्यो कारणले गर्दाखेरि यो मान्छे चाहिँ शिक्षा क्षेत्रमै राम्रो चाहिँ यसले पेसा गर्न सक्छ। अब आय भावको स्वामी गुरु भाग्य भावमा छन्, त्यो राम्रो अवस्था छ। आय भावमा शुक्र र मङ्गल दुइटैको दृष्टि छ, त्यो पनि राम्रो रह्यो होइन। धन सम्पत्ति कमाउने, आय आम्दानी गर्ने होइन, काम पेसा गर्ने, पढाइ लेखाइ गर्ने कुरामा अब्बल रहन्छ। तर शारीरिक मानसिक सुख, पारिवारिक सुख, दाम्पत्य सुख चाहिँ यो व्यक्तिको भाग्यमा छैन। अब यो मान्छे चाहिँ रसिक हुन्छ, बाह्रौँ भावको चन्द्रमाले रसिक, अनि बाह्रौँ भावको स्वामी र अष्टमेशको स्वामी तेस्रो भावमा आएर बसिसकेपछि के हुन्छ? कोसँग चाहिँ नाजायज सम्बन्ध चाहिँ हुन्छ? ल यति भन्नु। अष्टम भाव गुप्त सम्बन्ध, बाह्रौँ भाव बेडरुम सम्बन्ध कोसँग हुन्छ? गुप्त रूपमा चाहिँ नि यौन सम्बन्ध कोसँग हुन्छ?
आफ्नो के अरे आफूभन्दा भाइ बहिनी बहिनीहरू पत्नीसँग हुन्छ। हजुर।
अब यो चाहिँ नि केटी मान्छे भएको हुनाले भाइहरूसँग, कतिपय मान्छेहरूको भाइ भन्ने होइन, त्यस्तो खालको हुन्छ। र हामीले हिजो कि अस्ति पनि एउटा यस्तै कुण्डली थियो नि, भाइहरूसँग चाहिँ हुन्छ भन्ने कुरा होइन। अनि त्यो कुण्डली चाहिँ हाम्रो एकजनाले चाहिँ यसको एनालाइसिस गरिदिनु पऱ्यो भनेर मात्रै दिनुभएको थियो होइन, एउटा स्पेसल रिक्वेस्टमा थियो कि। अनि त्यसमा त्यो मलाई फेरि कसरी दिनुभएको थियो भने हाम्रो एकजना रिसर्चर नै हो, उहाँ पुरानै साधक पनि हो। उहाँले हाम्रो चाहिँ क्लास सुरु हुनुभन्दा चाहिँ त्यही 10-15 मिनट अगाडि मात्रै दिइहाल्नु, त्यसको बारेमा खासै डिटेल हिस्ट्री केही थिएन। अनि हामीले कुण्डली एनालाइसिस गरियो होइन। अनि एनालाइसिस गरिसकेपछि होइन पछि चाहिँ नि उहाँले भोलिपल्ट चाहिँ मलाई भन्नुभयो, अँ हो भाइ भाइ भनेर एकजनासँग डेटिङ हिँडिरहन्थ्यो होइन, बुझ्नुभयो नि। भने मतलब कुण्डलीले काम गर्यो नि त, त्यो कुरा त हामीलाई थाहा थिएन होइन। तर थाहा हुने प्रत्यक्षदर्शीले भन्नुभयो कि भाइ भाइ भन्दै एउटालाई लिएर डेटिङ कुदिरहन्थ्यो होइन। वास्तवमा चाहिँ नि कुरो चाहिँ यस्तो पो रहेछ होइन। त्यो हुनाले कतिपय हामीसँग हिस्ट्री थाहा भएका मान्छे हामीले प्र्याक्टिकल्ली लिएर आउँछौँ, कति चाहिँ हामीलाई केही थाहा नभएका लिएर आउँछ र पछि थाहा हुन्छ। कुण्डली हेरेपछि कुण्डलीमा हेरेर हामीले भन्छौँ र पछि चाहिँ नि उसका प्रत्यक्षदर्शीहरूले चाहिँ प्रतिक्रिया दिनुहुन्छ, अँ हो यस्तो थियो। कतिपय स्वयं व्यक्तिको एकपटक चाहिँ के भएको छ भने, होइन यस्तो धेरै पटक हुन्छ, तर यो एउटा लेटेस्ट चाहिँ एकजना हाम्रो रिसर्चरले होइन एउटा चाहिँ जन्ममिति समय उपलब्ध गराउनु, गुरु चाहिँ तपाईँको प्र्याक्टिकल क्लासमा यो कुण्डली हाल्नु पऱ्यो, बडा इन्ट्रेस्टिङ छ भन्नुभयो। अनि त्यसपछि इन्ट्रेस्टिङ छ भन्नुभयो, अरू त केही कुरा भन्नुभएको छैन होइन। ठिकै छ, प्र्याक्टिकलमा हाल्दैन के नै बिग्रिन्छ र भनेर मैले हालिदिएँ होइन। अनि त्यसपछि उहाँले भन्नुभयो त्यो चाहिँ नि रेकर्डिङ चाहिँ मलाई पनि पठाइदिनु होला है भन्नुभयो होइन। अनि ठिकै छ, रिसर्चर हो, पठाइदिनु। अनि त्यसपछि हामीले त्यसको विश्लेषण गऱ्यौँ। अनि त्यसपछि रेकर्डिङ भिडियो मैले उहाँलाई पठाइदिएँ होइन। अनि त्यसपछि भोलिपल्ट उहाँले चाहिँ मलाई भेटेर के भन्नुभयो भने, गुरु त्यो भिडियो मैले त्यो स्वयं जातकसँगै बसेर हेरेँ र जातकले होइन जातकले सबै कुरा स्वीकार गर्नुभयो, यो कुरा हो, तर यसको सोल्युसन के भनेर सोध्नु भएको छ। त्यो कुण्डलीको हामीले विश्लेषण कसरी गरेका थियौँ भन्दाखेरि यो 12 वर्षको उमेरदेखि नै चरित्रहीन हुन्छ भनेर चाहिँ हामीले फलादेश गरेका थियौँ होइन। 12 वर्षदेखि नै अनेक चाहिँ केटाहरूसँग लागेर हिँड्ने होइन, यो चाहिँ नि चरित्रहीन महिला हुन्छ, धेरैजनासँग सम्बन्ध हुन्छ होइन, र यो मान्छेको चाहिँ नि आनी बानी राम्रो हुँदैन, एडिक्सनमा पनि जान्छ, यो मान्छेले चाहिँ नि ड्रिङ्किङ स्मोकिङ पनि गर्छ आदि चाहिँ धेरै नेगेटिभ कुराहरू हामीले गरेका थियौँ होइन। र स्वयं जातकले भोलिपल्ट के भन्नुभएको छ भने उहाँ रिसर्चरसँग बसेर वास्तवमा यो कुरा A to Z 100मा 100% मिलेको छ, जे जे कुराहरू यहाँ एनालाइसिस हो सबै कुरा सही हो, मेरो 12 वर्षको उमेरदेखि नै होइन यस्तो सम्बन्धहरू बन्थ्यो होइन। वास्तवमा मलाई त के थाहा, मलाई चाहिँ त्यस्तै इन्ट्रेस्ट हुन्थ्यो, म त्यस्तै चाहिँ नि सङ्गत हुन्थ्यो, म त्यसरी नै चाहिँ म एक्सपिरियन्स गर्दै हिँडेको मान्छे हो। तर वास्तवमा मलाई अहिले थाहा छ, रियलाइज छ कि त्यो सबै कुरा गलत हो होइन। अहिले पनि म एडिक्सनमा छु, ड्रिङ्किङ गर्ने, स्मोकिङ गर्ने यी सबै चाहिँ बानीहरू छन्, यी गलत हुन् भन्ने पनि थाहा छ होइन। अहिले पनि रिलेसन छ होइन, गलत सम्बन्धमा म फँसिराखेको अवस्था भनेर उहाँले स्वीकार्नुपर्छ। र अनि त्यसपछि समाधान के त सोधिदिनु है गुरुलाई, म सुध्रिन चाहन्छु है, म सुध्रिन चाहन्छु, यसको चाहिँ समाधान के रहेछ भनेर सोध्नु भएको छ भन्नु। मैले भने यो तपाईँले सोधेर भन्दा स्वयं व्यक्तिले आएर चाहिँ भन्नु पऱ्यो नि त, म सुध्रिन चाहन्छु, अब मैले के गर्ने भनेर होइन। त्यो कारणले गर्दाखेरि तपाईँले त्यति तपाईँको अगाडि स्वीकार्ने मान्छेले आएर गुरुसँग आएर स्वीकार्नु पऱ्यो होइन। अनि त्यसपछि अनि समाधान चाहिँ को बाटो चाहिँ खुलिहाल्छ होइन। होइन, त्यो हुनाले यदि जन्ममिति जन्म समय आदि सही छ भने हामीले सही चाहिँ कुराहरू आकलन गर्न सक्छौँ र समाधानको उपाय पनि दिन सक्छौँ।
गुरुदेव।
हजुर।
यो कुण्डलीमा नि अघि हेरेको कुण्डलीमा यो चौथो भाव पनि कर्तरीमा परेको होइन, त्यसको कारक ग्रह पनि अब बाह्रमा भएको, यता उसमा पनि कर्तरीमा भएको छैटौँमा बसेर यस्तो अवस्थामा त्यसको चाहिँ आमा पहिले नै बितेको हुन सक्ने अथवा के हुन्छ यस्तोमा?
हजुर। यस्तोमा के हुन्छ भने आमा बितेको अथवा चाहिँ आमाबाट टाढा हुनु परेको अवस्था हुन्छ है। आमाबाट सुख नहुने होइन, कतै हुन्छ नि आमाले तेरो हुर्किने अथवा चाहिँ कतै अरूले हुर्काइदिने होइन, त्यस्तो खालको हुन्छ होइन। किनभने आमाको कुण्डली बलियो रहेछ अथवा आमाका अरू सन्तानबाट चाहिँ आमालाई राम्रो हुने रहेछ भने आमा मरिहाल्छन् भन्ने मिल्दैन होइन। तर यसकोबाट चाहिँ आमालाई हानि नोक्सानी चाहिँ छ